पुरै पहिरो झरेछ होइन, बाटो यस्तो भएछ। यहाँ चाहिँ यस्तो अब हेर्नु त, पुरै बोरा हालेर होइन, बोरामा माटो हालेर यसरी उठाएको रहेछ गाइजहरू। हेर्नु त, यस्तो पहिरो गएको अनि बर्खामा अनि बिजोग हुँदैन भने यार। हेर्नु त, यस्तोबाट गाडी लानुपर्छ। अनि ड्राइभरको जिन्दगी खुकुरीको धार भने त्यही त हो नि, यस्तो बाटोमा छिराउनुपर्छ होइन। अब यो कति बेला भाँसिने हो कि के हो थाहा हुँदैन नि त। अन्त यहाँ माथि झन् जाली पुरै लडेर यस्तो भएछ यार। अब यो हुन्छ नि, यस्तो जाली लगाएको जाली पनि हुन्छ नि, फेरि पहिरो आएको भएर चाहिँ यहाँ यस्तो बिग्रिसक्यो कि। अब यसले के सेफ्टी दिन्छ भन्ने त हो। सरकार अलिकति बजेट छुट्याएर ट्याक्क यो पहिरोमा चाहिँ व्यवस्था हुनु पर्यो। पुरै बाटो बनाउँदै गाडी छिराइरहेको छ। यहाँ हल्का पहिरो खसेको रहेछ, अनि ट्याक्कै आफैले बनाउँदै होइन, अनि छिराएको छ गाडीहरू होइन। यो जालीसाली ट्याक्क लगाएर ट्याक्क व्यवस्था हुनु पर्यो। ल हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि यति खोतालिसकेछ। यो चौताराभन्दा माथि हो है, यति खोतालिसकेछ। योभन्दा माथिबाट यस्तो रहेछ, यति खोतालिसकेछ। अब योमा जालीसाली ट्याक्क लगाएन भने त यो लगाइहाल्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हामी पढेको स्कुल हो गाइजहरू होइन। ट्याक्क यो स्कुलमा चाहिँ कति 8 कक्षासम्म छ। फेरि सबैको घर देखाएन, मेरो घर देखाएन भन्नु होला होइन। यही हो मेरो घर, यस्तै छ। ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। सट्ट म घुमाएर देखाइदिन्छु गाइजहरूलाई होइन। देख्न सक्नुहुन्छ यस्तो छ। ओ वाउ, पुरानो घर हो गाइजहरू होइन, बवाल छ जे भयो भने। यत्तिको चाहिँ हुनुपर्छ है गाइजहरू होइन। ट्याक्क यतातिर खोल्मो भइहाल्यो होइन। भ्यू चाहिँ बवाल देखिरहेको छ कि फेरि हाम्रो घरबाट चाहिँ फेरि हुन्छ नि भ्यू बवाल देखिन्छ नि त गाइजहरू। हेलो एन्ड नमस्ते, गुड मर्निङ। सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु गाइजहरू होइन। ट्याक्क आजको भिडियोमा चाहिँ सबजनालाई welcome छ। आजको न्यू डे न्यू भिडियो सुरु भइसकेको छ गाइजहरू होइन। आजको भिडियो के कस्तो हुनेवाला छ भनेर तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला गाइजहरू होइन। ट्याक्क आजको भिडियो चाहिँ मैले हुन्छ नि गाउँतिरको भिडियो ट्याक्क सुट गर्न लागिरहेको छु गाइजहरू होइन। अब कृपया एकछिन वेट गर्नु होला होइन। ल यतातिर पुरै पहिरो झरेछ होइन, बाटो यस्तो भएछ। यहाँ चाहिँ यस्तो अब हेर्नु त, पुरै बोरा हालेर होइन, बोरामा माटो हालेर यसरी उठाएको रहेछ गाइजहरू। हेर्नु त, यस्तो पहिरो गएको अनि बर्खामा अनि बिजोग हुँदैन भने यार। हेर्नु त, यस्तोबाट गाडी लानुपर्छ। अनि ड्राइभरको जिन्दगी खुकुरीको धार भने त्यही त हो नि, यस्तो बाटोमा छिराउनुपर्छ होइन। अब यो कति बेला भाँसिने हो कि के हो थाहा हुँदैन नि त। हेर्नु त, यस्तो छ। अब यो त अब भाँसिनु के बेर होइन, यस्तो पहिरो गएछ यहाँ चाहिँ होइन गाइजहरू। गाह्रो छ, यस्तो बाटोमा गाडी हाल्नुपर्छ गाइजहरू। त्यही हो, म चाहिँ हुन्छ नि होइन, आज चाहिँ गाउँको भिडियो चाहिँ अलि माथिबाट अलिकति हाइटबाट हुन्छ नि ट्याक्क सुट गरौँ, अलिकति राम्रो निकालौँ होइन। ट्याक्क पछि अब मेमोरी पनि हुन्छ नि त, हेर्न पाइन्छ। अब देश विदेशमा रहनुभएको सबैले हेर्नुहुन्छ भनेर चाहिँ म ट्याक्क हुन्छ नि सुट गर्नलाई जाँदैछु होइन। आशा छ भिडियो राम्रो हुनेछ, सबैले माया गरिदिनु हुनेछ होइन। प्लिज होइन, मैले यत्रो दुःख गरेर हुन्छ नि भिडियो बनाउन आएको छु गाइजहरू। ट्याक्क सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन, माया देखाइदिनु होला। एक नेपालीले अर्को नेपालीलाई सपोर्ट गर्नुपर्छ, सबै मिलेर अघि बढ्नुपर्छ। अनि हाम्रो चाहिँ यो फेरि पहिरो भन्ने ठाउँमा आइपुगिसकेको छ म गाइजहरू होइन। देख्न सक्नुहुन्छ उयो त्यतातिर पनि पुरै खेत रोपिसकेछ होइन। त्यो चाहिँ खोला भयो। यहाँ चाहिँ यत्रो पहिरो गएको छ कि, अनि यही पहिरोबाट गाडी जानुपर्छ लानुपर्छ होइन। हेर्नु त यत्रो पहिरो गएको छ। अनि यहाँ चाहिँ हुन्छ नि यो अब पहिरोले गर्दाखेरि चाहिँ अब यो चनौटे गाउँमा चाहिँ हुन्छ नि अब रोपाइँहरू पहिला हुन्थ्यो, अनि यो पहिरो आएको भएर चाहिँ अनि कुलो छैन नि त, अनि यो कुलो पनि बन्द भइसकेछ। अब यो कुलो पनि अब यत्तिकै अब जान्छ होला, अब यो खेत रोप्दैन होला चनौटेको मान्छेले अब, किनकि अब यत्रो यो पहिरोबाट लानुपर्छ, अनि पहिरो आएको आएको हुन्छ, अनि कति बनाउनु होइन, अलि गाह्रै छ। यतातिर पनि यस्तो जालीहरू हालेको छ होइन, ठिक छ, यतिको व्यवस्था चाहिँ हुनैपर्छ। ऊ त्यो तल पनि हालेको छ होइन त। अनि यस्तो छ त, अनि गाह्रो पर्दैन त नि।
यस्तोबाट गाडी ल्याउनुपर्छ। हेर्नु त, यहाँ माथि झन् जाली पुरै लडेर यस्तो भएछ यार। अब यो हुन्छ नि, यस्तो जाली लगाएको जाली पनि हुन्छ नि, फेरि पहिरो आएको भएर चाहिँ यहाँ यस्तो बिग्रिसक्यो क्या। अब यसले के सेफ्टी दिन्छ भन्ने त हो। सरकार अलिकति बजेट छुट्याएर ट्याक्क यो पहिरोमा चाहिँ व्यवस्था हुनु पर्यो। भएन नि यार यस्तो पाराले। अनि पहिरो आयो भने ल्याम्मै हुन्छ नि, बाटो साटो छैन, लगिहाल्छ नि। यस्तो छ है, पहिरो झर्ने क्रम जारी नै छ होइन, बिस्तारै बिस्तारै झरिहाल्छ। अब त्यो झऱ्यो भने यस्तो छ त, अनि गाह्रो छ हौ यो बाटो यार। यसो हल्का भन्नु त पऱ्यो नि होइन गाइजहरू, त्यही हो क्या। यसो हुन्छ नि, आफूले देखेको होइन कुराहरू सेयर गर्नु पऱ्यो नि त सबैलाई होइन। यस्तो छ होइन, यस्तो गर्नुपर्छ ट्याक्क भन्नु पऱ्यो नि। ल अब यतातिर चाहिँ ठिकै रहेछ होइन, ठिक छ। ल यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, पुरै बाटो बनाउँदै गाडी छिराइरहेको छ। यहाँ हल्का पहिरो खसेको रहेछ, अनि ट्याक्कै आफैले बनाउँदै होइन, अनि छिराएको छ गाडीहरू होइन। यो जालीसाली ट्याक्क लगाएर ट्याक्क व्यवस्था हुनु पऱ्यो नि, किनकि जाली हाल्यो भने अलिकति राम्रो हुन्छ, सेफ्टी हुन्छ होइन। यस्तो तरिकाले अनि यस्तो छ त, अनि के गर्नु। अब यति खस्यो होइन, अब यो खस्नु के बेर आउन लागिरहेछ, यताको ढुङ्गाहरू झर्न सक्छ। अलिकति यस्तो बाटोमा चाहिँ हुन्छ नि, अब बर्खा लागिरहेछ नि त, अब अलिकति आफै अलिकति सेफ्टी पाराले हिँड्नुपर्ने हुन्छ, अलिकति सेफ भएर हिँड्नुपर्ने हुन्छ गाइजहरू। किनकि अब यस्तै हो गाउँघरमा होइन, ढुङ्गा अब पहिरोहरू खस्न सक्छ, अब अलिकति सेफ भएर हिँड्नुपर्छ। घाम त खासै लागेन होइन, तर भने पनि उकालोमा हिँडेर होला कस्तो पसिना आइरहेछ होइन, लास्टै गाह्रो भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ कि पुरै हुस्सु लागिरहेछ क्या। कति बज्यो अहिले थाहा छ तपाईँहरूलाई? अहिले 12 बजिसक्यो यार, 12 बजिसक्यो, घाम लागेन होइन, पुरै हुस्सुले छेकिरहेछ क्या अहिलेसम्म। अनि त्यो भएपछि चाहिँ अनि गाह्रो हुन्छ नि त, उकालोमा हिँडिरहेको लास्टै गाह्रो भयो। यस्तै छ गाइजहरू गाउँघरतिर होइन, यस्तो छ बाटो चाहिँ, यस्तै बाटोबाट ट्याक्क गाडी चलाउनुपर्छ। हेर्नु त यस्तो छ है, ठिक छ। अब यहाँबाट एक नजर तल हेरौँ न कस्तो देखिँदो रहेछ। ल हेर्नुहोस् त गाइजहरू, ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै खेतहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै रोपिसकेको छ है। वाउ, ल ठिक छ गाइजहरू। यो डाँडाभन्दा उता चाहिँ के छ, एउटा रिदी खोला भन्ने छ होइन, त्यहाँ चाहिँ पौडी खेल्न पहिला धेरै जान्थ्यो कि हामी। अब यहाँबाट हुन्छ नि यत्रो बाटो भएर होइन, यत्रो डाँडा उक्लिएर तल झरेर अनि हामी चाहिँ पौडी खेल्न जान्थ्यौँ कि, बाख्रा लिएर जान्थ्यौँ होइन। अनि त्यहाँ चाहिँ हामी पौडी खेल्थ्यौँ कि, बाख्रा छोडेर ट्याक्क अनि पौडी खेल्यो। आउँदाखेरि घाँस दाउरा लिएर आउँथ्यो कि पहिला। अहिले जब त्यहीँबाट यहीँ 10 मिनट हिँड्दाखेरि स्याँ स्याँ भइसक्यो, अनि सक्दैन अब त, गाह्रो छ गाइजहरू। अब यस्तो हो कि अब जस्तै हुन्छ नि, काम गर्ने बानी पनि हटिसक्यो नि त, जहिले स्टेरिङ घुमाएको भरमा खाएको, अनि यहाँ आएर अनि कहाँ काम गर्न सक्छ त अनि। ठिक छ, यता त ठिकै रहेछ होइन। ल हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि यति खोतालिसकेछ, यो चौताराभन्दा माथि हो है, यति खोतालिसकेछ, योभन्दा माथिबाट यस्तो रहेछ, यति खोतालिसकेछ। अब योमा जाली साली ट्याक्क लगाएन भने त यो लगिहाल्छ नि। अनि एउटा कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो गाउँको चाहिँ हुन्छ नि खानेपानी ट्याङ्की चाहिँ यहाँ छ होइन, ट्याक्क तपाईँहरूलाई देखाउँछु गाइजहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, ट्याक्क यस्तो व्यवस्था छ होइन। अब यो चनौटे गाउँलाई भनेको एउटा ट्याङ्की छ, अनि यो माथि माथि दुई तिनवटा ट्याङ्की छ होइन।
यो ट्याङ्कीबाट चाहिँ हुन्छ नि ट्याक्क सबै गाउँलाई पुग्छ होइन। अनि कुनै कुनै धारामा चाहिँ जाँदैन, नत्र भने चाहिँ अब जान्छ होइन। जस्तै हुन्छ नि त्यहाँ चाहिँ अब पानी बन्द गऱ्यो भने चाहिँ डाइरेक्ट के हुने भयो, यही ट्याङ्कीमा आएर जम्मा हुने भयो नि त, तल जान पाएन। ट्याक्क चाहे बेला खोल्यो अनि त्यसपछि बन्द गरेपछि के हुन्छ, यहीँ ट्याङ्कीमै जम्मा हुन्छ कि। अनि त्यो भएपछि के हुन्छ, सबै गाउँलाई पुग्छ। तर अहिले अलिक कुनै कुनै अब धाराहरूमा चाहिँ पानी नजाँदो रहेछ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँ है त गाइजहरू, देख्न सक्नुहुन्छ है। यस्तो छ है, अलिकति के भन्छ अलि राम्रोसँग बनाउन पाएन, देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली गाइजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, म चाहिँ ट्याक्क गाउँको भ्यू खिच्नको लागि हुन्छ नि यत्रो रुखमा हुन्छ नि चढेर आइसक्यो होइन। कपडा यस्तो फोहोर भइसक्यो। ट्याक्क यति रिक्स लिएर ट्याक्क भिडियो बनाउन आउँदैछु गाइजहरू होइन। देख्न सक्नुहुन्छ ट्याक्क मकैहरू पनि हरियो छ गाइजहरू। अब चाहिँ म यहाँबाट हुन्छ नि ट्याक्क गाउँको भिडियो ट्याक्क सुट गर्न जाँदैछु गाइजहरू होइन। सर्वप्रथम कहाँबाट खिचौँ त, ट्याक्क यस्तो गरेर अलिकति अड्डिनु पर्ने हुन्छ नि त, मैले आड लिनुपर्ने हुन्छ होइन। देख्न सक्नुहुन्छ यो चाहिँ गैरा घर हो गाइजहरू होइन। ट्याक्क दुई घर अनि यता माथि छ गाइजहरू। अब त्यसपछि सट्ट लाएर यता हाम्रो साथीको घर छ गाइजहरू। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो हल्लिएको यहाँ। अनि त्यसपछि अब हाम्रो यहाँ माथि स्कुल छ है त गाइजहरू। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हामी पढेको स्कुल हो गाइजहरू होइन। ट्याक्क यो स्कुलमा चाहिँ कति 8 कक्षासम्म छ। अनि त्यसपछि यता छेउको घर भनेको हाम्रो साथीको घर, यो पनि साथीको घर, यता हाम्रो दाइको घर, उता पनि साथीको घर हो होइन। यहाँ चाहिँ कति स्कुल टोलमा भनेको कति 1 2 3 4 घर छ। अनि त्यसपछि भनेको यो तलको घर भनेको अब यो पुरानो घर हो। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ यो एक तलेको यो भनेको आमासम्म घर भइहाल्यो। त्यसपछि उतापट्टिको भनेको हाम्रो सन्तोष दाईको घर। अनि त्यसपछि उतापट्टि भनेको हाम्रो अब कल्पना दिदीको घर भइहाल्यो होइन गाइजहरू, देख्न सक्नुहुन्छ। अनि त्यसपछि यता टारमा रहेको छ अनि हाम्रो यहाँ काकीको घर भइहाल्यो यो। अनि यतापट्टिको भनेको यो हाम्रो भोटे दाईको घर भयो। अनि यो सेतो जस्ताले बारेको भनेको हाम्रो यो पसल भइहाल्यो। त्यसपछि उतापट्टि छेउको घर भनेको हाम्रो साथीको घर देख्न सक्नुहुन्छ। अनि यता हुन्छ नि सबसे यता छेउको यो ढुङ्गाको छाना भएको चाहिँ हाम्रो घर भयो। अनि यतापट्टिको भनेको हजुरबाउको, यतापट्टि दाईहरूको भयो पुरानो घर। अनि यतापट्टि छ तल्लोपट्टि यो नयाँ घर, यतापट्टि प्रकाशहरू घर छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ दिपक दाई कुमार दाईको घर भइहाल्यो। अनि सट्ट पारिपट्टि जाउँ, यहाँ माथि छ सङ्गीता दिदीहरू घर भइहाल्यो। अनि यतापट्टि तल भनेको बालकृष्ण सर घर भयो। अनि ऊ तल्लोपट्टि चाहिँ अब खोइ देखेन त यार, ऊ तल भनेको बैकुण्ठ दाईको घर। अनि यता माथि भनेको हाम्रो अर्को दाईको घर छ, तर देखेन। फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ यो गाउँको भिडियो चाहिँ मैले हुन्छ नि जे जस्तो भए पनि होइन यत्रो रिस्क लिएर होइन यत्रो चिप्लोमा हुन्छ नि यति माथि चढेर होइन अब यतातिर जाउँ भने त लडिहाल्छ होइन। मैले चाहिँ ठिक्क अब अलिकति सेफ्टी अप्नाएर ट्याक्क यहाँ माथि चढेर मैले भिडियो बनाएँ होइन। तपाईँहरूलाई भिडियो पक्कै पनि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होइन, माया गरिदिनु। यत्रो हुन्छ नि अलि मेहनत गरेर बनाइरहेको छु गाइजहरू होइन। ट्याक्क मैले मेरो गाउँको सबै देखाइरहेको छु नि त, त्यसको लागि ट्याक्क सब्सक्राइब गरेर बस्नु होला। अझ नयाँ नयाँ कुराहरू आउँछ होइन गाइजहरू। के कस्तो लाग्यो भनिदिनु होला। हेलो गाइज, मैले चाहिँ हुन्छ नि जसो तसो गरेर हुन्छ नि दुःख सुख गरेर भिडियो बनाएँ होइन। यो भिडियो चाहिँ मलाई लाग्छ होइन एकदम बवाल राम्रो भयो, सबैले मन पराउनुहुन्छ भन्ने एउटा आशा राखेको छु होइन। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला, सबैजना सामु पुर्याइदिनु होला, देश विदेशमा रहनुभएको सबै सामु पुर्याइदिनु होला। तपाईँहरूले यसरी साथ सपोर्ट दिनुभयो भने होइन अझ हुन्छ नि राम्रो बनाउने ट्राई गर्छु, अझ राम्रो बनाउँछु होइन, अझ राम्रो बनाएर तपाईँहरूको सामु ल्याउँछु गाइजहरू। देख्न सक्नुहुन्छ है यस्तो बवाल छ हाम्रो गाउँको भ्यू। अनि पारिपट्टि देख्न सक्नुहुन्छ पुरै हुस्सु लगाइरहेको छ होइन। अहिले कति बज्यो तपाईँहरूलाई थाहा छ? अहिले भनेको 12 बजिसक्यो, 12 बजिसक्यो होइन।
पुरै माथि माथि हुस्सु लगाइरहेछ। अनि यो माथितिर पनि देख्न सक्नुहुन्छ पुरै हुस्सु लगाइरहेछ। हाम्रो गाउँमा मात्रै छैन कि, अनि त्यो भएर चाहिँ म यसो सुट हान्न लागेको, किनकि अब म फेरि दिउँसो बाख्रा लानुपर्ने हुन्छ नि त। अनि त्यो भएर अहिले बिहान चाहिँ यसो अलिकति टाइम निकालेर ट्याक्क भिडियो बनाउन आएको। पक्कै पनि आशा गर्दछु होइन तपाईँहरूलाई यो भिडियो मन पर्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला, माया गरिदिनु होला गाइजहरू। फाइनल गाइज होइन, ट्याक्क हात देख्न सक्नुहुन्छ यस्तो कालो भयो, देख्न सक्नुहुन्छ पुरै कालै भयो नि। प्यान्टहरू देख्न सक्नुहुन्छ है, पुरै यस्तो बिजोग भयो गाइजहरू। किनकि यहाँ माथि चढेको पानी पनि परेको थियो, अलिअलि चिप्लो पनि थियो नि त, त्यो भएपछि अलिकति डरै मर्नुहुन्छ नि त, लड्यो भने त फेरि सक्यो नि त। त्यही भएर चाहिँ म बिस्तारै बिस्तारै गरेको, तर अलिकति चढ्नलाई पनि अप्ठ्यारो भइरहेको थियो, झर्न झन् लास्टै गाह्रो भयो होइन। चढ्न बरु सजिलो भएको थियो, तर झर्दाखेरि चाहिँ लास्टै गाह्रो भयो। ल ठिक छ गाइजहरू, जे जस्तो भयो नि मैले भिडियो खिचेको छु, माया गरिदिनु पर्ने हुन्छ तपाईँहरूले। ट्याक्क देख्न सक्नुहुन्छ भ्यू चाहिँ कडा आएर चाहिँ ट्याक्क लाएर हेर्नुहोस् त, पुरै हरियाली छ जता हेरे त्यतै होइन। देख्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले, यो चाहिँ हाम्रो गाउँको भ्यू हो नि त गाइजहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले है, यस्तो पारामा छ घर चाहिँ गाइजहरू। ट्याक्क पुरै मासतिर मकैबारी छ, ट्याक्क यहाँ चाहिँ घाँस टन्नै रहेछ। खतरा देखिरहेछ आज गाउँको भ्यू चाहिँ यार। यो हाम्रो साथीको घर हो, ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले गाइजहरू। जता हेरे त्यतै खतरा देखिरहेछ आज चाहिँ। यो मासतिर चाहिँ पुरै हेर्नु न कस्तो यो बादल भन्छ कि हुस्सु भन्छ होइन, हुस्सु नै होला सायद, कस्तो बसिरहेको छ भने। अनि यो पारीको डाँडा चाहिँ यो खरगारी डाँडा भइहाल्यो होइन। पहिला पहिला चाहिँ हुन्छ नि, पहिला पहिला चाहिँ मान्छेहरू हुन्छ नि, मान्छेहरू भन्दा नि हाम्रो गाउँको सबैजना चाहिँ हुन्छ नि खर काट्नको लागि जानुहुन्थ्यो, किनकि त्यति बेला भनेको यो घरहरूमा जस्ता हालेको थिएन नि त। अनि घर छाउनको लागि चाहिँ हुन्छ नि त्यो खर घारी चाहिँ अनि खर काट्न जानुहुन्थ्यो सबैजना होइन। अहिले चाहिँ अब जस्ता हालिसकेपछि चाहिँ अब त्यस्तो अब काट्नै परेन। अब कसै कसैले काट्नुहुन्छ, अहिले त प्रायः कसैले पनि काट्नुहुन्न होइन, किनकि अब यत्रो अब जस्ता जस्ता हालिसकेपछि त अब मजाले ढुक्क भइहाल्यो नि त होइन। त्यही हो। अब काठमाडौँमा स्टेरिङ हल्लाको भरमा खाएको बानी, यहाँ भिडियो बनाउन हिँड्दा पनि होइन कस्तो गाह्रो हुँदो रहेछ क्या गाइजहरू। त्यही हो, गाउँको भ्यू चाहिँ बबाल आइरहेछ हौ। म चाहिँ यतातिर आइपुगिसकेँ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ केटाहरू छै छैन, पुरै दाउरै दाउरा छ त के हो घरैभरि यार। ओ केशव, कोही छैन त। यहाँबाट ट्याक्क फर्किसकेको छ गाइजहरू। अब घरतिर जानुपर्ने हुन्छ होइन, अघि निस्केको पनि धेरै टाइम भइसक्यो नि त, घरमा पनि गएर हल्का फुल्का काम गर्नुपर्ने हुन्छ। ऊ त्यो पारी चाहिँ पुरै रोपाइँ चलिरहेको रहेछ, ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले है, हल्का देखिरहेको छ। यहाँ चाहिँ रोपाइँ चलिरहेको छ गाइजहरू, ट्याक्क लाएर। अनि यतापट्टि चाहिँ हाम्रो साथीको घर देख्न सक्नुहुन्छ, ट्याक्क लाएर खतरा देखिरहेको छ त आज त, पुरै बादलै बादल। ट्याक्क देख्न सक्नुहुन्छ। म चाहिँ ऊ माथि गएर आएको नि त भर्खरै, ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले गाइजहरू होइन। म चाहिँ माथि पुगेर भिडियो बनाउँदै बनाउँदै आएको, ट्याक्क देख्न सक्नुहुन्छ। अहिले चाहिँ म ट्याक्क घमन्टार भन्ने ठाउँमा आइसक्यो गाइजहरू। वाउ, जे होस् धेरै मेहनत गरेर भिडियो बनाएको छु गाइजहरू होइन। खतरा देखिरहेको छ आज ल गाइजहरू। घर जाँदैछु गाइजहरू, ट्याक्क लाएर। आजको भिडियो एकदम नेक्स्ट लेभलको भइरहेछ है त गाइजहरू, ट्याक्क। वाउ, फाइनली गाइज अहिले चाहिँ म घरमा आइसकेँ गाइजहरू होइन। ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो घर, ट्याक्क लाएर यस्तो छ मेरो घर चाहिँ होइन।
फेरि सबैको घर देखाएन, मेरो घर देखाएन भन्नु होला होइन। यही हो मेरो घर, यस्तै छ। ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। सट्ट म घुमाएर देखाइदिन्छु गाइजहरूलाई होइन। देख्न सक्नुहुन्छ यस्तो छ। ओ वाउ, पुरानो घर हो गाइजहरू होइन। बवाल छ जे भयो भने। यत्तिको यत्तिको चाहिँ हुनुपर्छ है गाइजहरू होइन। ट्याक्क यतातिर खोल्मो भइहाल्यो होइन। भ्यू चाहिँ बवाल देखिरहेको छ कि फेरि हाम्रो घरबाट चाहिँ फेरि हुन्छ नि भ्यू बवाल देखिन्छ नि त गाइजहरू। त्यही हो, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो र भन्नु मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। किनकि मैले यत्रो दुःख गरेर हुन्छ नि यत्रो गाउँको भिडियो बनाएँ नि त होइन। अब तपाईँहरूलाई के कस्तो लाग्यो त्यो प्रतिक्रिया दिनु होला। अब पक्कै पनि अब आशा गर्दछु पक्कै पनि धेरै धेरै माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु गाइजहरू होइन। आजको भिडियोबाट बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला guys, bye bye, miss you all, love you all.